स्पिड चाहिँ बालेन सर, अलि स्पिड कम गरौँ है सर, स्पिड कम गरौँ। यस्तो तरिकाले त कहाँ।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म नि मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, बेल आइकन बजाएको छैन भने चाहिँ एकदमै गल्ती गर्नु भएको छ क्या। तपाईँ सही च्यानलमा आएको छ क्या। भिडियो हेर्नुको लागि भिडियो अन्तिम समय हेर्नु होला, भिडियोलाई राम्रो लागे कमेन्ट म्यासेज मनमा लागेको गर्नु सक्नुहुन्छ। र म त के को विषयमा चाहिँ आफैले म चाहिँ बोल्छु, बोलेर बनाउँछु होइन। प्रायः जस्तो अहिले चाहिँ राजनीति माहौल एकदम तातिरहेको छ होइन। केपी ओलीले जे पाइ त्यही भन्ने बालेन शाहलाई होइन, गगन थापा अहिले साइलेन्ट भएको त्यस्तो बोले होइन। तर अर्को यो महेश बस्नेत यो भतुवा केपी ओलीको यो चेला गुन्डा एकदमै अहिले बढी बढी भएको छ। जिएनजीले तलायो त तलाएको यिनीहरूलाई, त्यही पनि यिनीहरूलाई पुगेन कि अझ पनि यिनीहरू चाहिँ एउटा ढोङ गरिरहेको छ क्या, लाज छैन कि यस्ता यस्ताहरू आएर चुनावमा उठ्न लाज छैन। कुन मुखले बोले हो त्यो, भात खाने मुखले बोले हो के खाने मुखले बोले हो, यिनीहरूलाई लाज लाग्ने के। त्यस कारण म के भन्छु भनेदेखि सबैजना दिदी बहिनी मेरो भनौँ न जो जसले मेरो भिडियो हेर्छ देश बाहिरको मान्छे भनौँ न Dubai, Qatar, Saudi, Malaysia, Australia, America, London सन्डन जाऊ जहाँबाट पनि मेरो भिडियो हेर्नु पर्छ, भिडियोलाई जतिभन्दा त्यति सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। अब त एउटा नयाँ नेपाल बनाउने युग आएको छ। अब चाँडै नै 20-22 दिनमै चाँडै नै आउँदैछ चुनावको माहौल। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट हालेर चाहिँ जति सक्दो त्यति भोट हालेर बहुमत 100% होइन, 100% बहुमत, 200% बहुमत ल्याएर चाहिँ जिताएर चाहिँ भनौँ न हामीले चाहिँ एउटा त्यो भनेको तपाईँ हाम्रो लागि हो क्या, फाइदा भनेको हाम्रो लागि हो। किनभने यो बुढेसकाल नेताहरूले चाहिँ धेरै चाहिँ उनीहरूको फाइदाको लागि गर्यो क्या, पैसा थुपारेर राख्ने, हाम्रो कर तिरे पैसाले खाने उनीहरू गाडी महँगो महँगो चिल्लो गाडी चढ्ने, फ्रीमा पेट्रोल, फ्रीमा खाने, एक रुपियाँ पैसा लाग्दैन। तर हाम्रो लाग्ने गरिब जनता हामी 2 महिना पैसा नतिर्नु बिजुली बत्ती कट, उनीहरू सालौँ साल नतिर्नु मतलब छैन क्या। त्यस कारण म के भन्छु नि, काङ्ग्रेस एमाले माओवादी कुन मुखले भोट माग्नु आयो त्यो त भोट माग्नु आउँदा तपाईँले के चुप लाएर बसेको हान्नु न जे
स्पिड चाहिँ बालेन सर, अलि स्पिड कम गरौँ है सर, स्पिड कम गरौँ। यस्तो तरिकाले त कहाँ।
खै हेर्नुहोस्, बच्चाहरू छ है, ल ल तिमीहरू जानुहोस् ल।
पाइदिए लट्ठी छ लट्ठी भगाएर पठाइन। तिमीहरूको धेरै भयो, तिमीहरूको बोली मात्रै अब तिमीले केही गर्ने होइन, भाग भनेर लट्ठी हालेर भगाउनु यिनीहरू काम छैन क्या। अब एक नम्बरको काम नभएको पार्टी भने काङ्ग्रेस एमाले माओवादी हो। अब चाहिँ युवाको पार्टी सबको ढुकढुकी, सबैजनाको ढुकढुकी बालेन शाह र रवि हो। अहिले एकजुट भएको छ उनीहरू दुईजना शेर होइन, सभा शेर, शेरमाथि सभा, सभा शेर पनि सभा शेर, सभा शेर। बालेन भनेको त मेन चाहिँ बिजुलीको झट्का हो, जसलाई पनि असर लाग्छ फेरि है। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने तपाईँले कहाँबाट हेरिरहनु भएको छ मेरो च्यानल, अब कति चाहिँ हाम्रो दाजुभाइ चाहिँ मलाई खुसी पनि लागेको छ, कोही छुट्टीमा आएको छ होइन, भोट हाल्नुको लागि भने छुट्टीबाट मान्छे फर्केर आइरहेको छ, कसलाई भोट हाल्ने, कसलाई भोट हाल्ने भन्दाखेरि पुरा बालेन शाह र रविजीको फोटो राखेर सुटकेसमा हामी यसपालि घन्टी बजाइदिनु हो भनेर भनेको छ साथी। त्यस कारणले गर्दाखेरि तपाईँहरूले गल्ती नगर्नु होला, मासु भातमा नबिक्नु होला। मासु भात जस्तै गरिब भए पनि नेपालको जनता त्यति गरिब छैन। एक भनौँ न हप्तामा एकचोटि त मासु खाएकै नै हुन्छ है। त्यस कारणले गर्दा त्यो मासु भातमा तपाईँहरू नफस्नु होला। तपाईँहरूले आज 100 रुपियाँको मासु भात खान्छ, नेताहरूले 2000 वसुल्छ तपाईँबाट, थाहा छ? सबै महँगो गर्छ। यिनीहरूले हाम्रो लागि सोध्दैन कि, यिनीहरूले आफ्नो लागि सोध्छ, बुझ्नु हो? यस्तो बुढो बुढेसकाल भएको 65 70 वर्ष 75 वर्ष पुगेको मान्छे मन्त्री खाने, अनि अरूलाई चाहिँ के भन्छ, वृद्ध भत्ता 70 वर्षसम्म खाने भने तिमीहरू वृद्ध भत्ता खाएर बस्न, तिमीहरू किन चुनाव उठ्नु पर्यो? अलिकति लाज लाग्दैन? कोही भन्छ दुईटा किडनी फेरेर मलाई त केही भएको छैन, मलाई त केही भएको छैन भन्छ। पैसाले बाँच्या हो क्या तिमीहरू भने, पैसाले, तिमीहरूसँग पैसा नभएछ नि माथि तिमीहरू टिकट पहिल्यै काटिसक्यो हो क्या, पैसा भएर बाँच्या हो तिमीहरू। त्यस कारणले गर्दाखेरि गरिब जनताको पैसाले यिनीहरूले बाँचेको, गरिब जनतालाई चाहिँ झुटो आश्वासन देखाउने, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, म यहाँ गरिदिन्छु, म त्यहाँ गरिदिन्छु भन्ने, तर जितेपछि त्यो ठाउँमा फर्केर पनि नजान्ने, अनि फेरि 5 वर्षमा चुनाव आएपछि हात जोडेर लुकुर्र भएर म यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर भन्छ। र उनीहरूलाई जनताले सोद्धाखेरि के भन्छ थाहा छ? केपी ओलीले, सुकुम्बासीले सोद्धाखेरि के भने थाहा छ? केपी ओलीले यसो भने जवाब सुन्नु, के भन्नु भन्दाखेरि अब मैले गर्नु खोजे हो, फेरि अर्को सरकार चेन्ज भयो, हामीले गर्नु खोजेको सरकार चेन्ज हुन्छ, सरकार चेन्ज भएपछि फेरि काम रोक्का हुन्छ, फेरि अर्को पार्टी आउँछ। सरकार के चेन्ज भएको, जति सरकार चेन्ज भयो तिमीहरूकै सरकार मिलिजुली खाएको छ। काङ्ग्रेस एमाले माओवादीले त प्रधानमन्त्री भएको छ, प्रधानमन्त्री जहिले पनि तिमीहरू भनेको एउटा ड्याङको मुला होइन, एउटा रुखको तिनवटा हाँगा होइन तिमीहरू भतुवाहरू। जनताको अगाडि तिमीहरू धुलो झर्नु खोजेको आँखामा छारो क्या, दिउँसै रात पारे खालको क्या यिनीहरू। त्यस कारण यस्ता नेताहरूलाई यस्तो गगन थापा बाख्रा चोर, महेश बस्नेत भतुवा, केपी ओली जस्तो, शेरबहादुर देउवा भगवती जस्तो प्रचण्ड ज्यानमारालाई भोट हाल्नु भनेको त तपाईँहरू त मैले भनेन के भन्ने, अब तपाईँहरूलाई के गाली गर्ने होइन, सोच्नु आफै आफै सोध्नु कुन मान्छेलाई मैले भोट हाल्दैछु र कुन मान्छेलाई भोट हाल्दा राम्रो हुन्छ, र मैले कुन मान्छेलाई पहिला पनि भोट हालेको थिएँ, हाम्रो हजुरबाले, हाम्रो बाले अनि मैले भनेर सोच्नु होला क्या, मनमा छातीमा हात राखेर चाहिँ बोल्नु होला क्या तपाईँहरू। र अनि कमेन्ट म्यासेज गर्नु होला, कहाँबाट भिडियो हेरिरहनु भएको छ, तपाईँलाई कुन ठाउँबाट हेरिरहनु भएको छ, काङ्ग्रेसलाई के भन्नु चाहेको छ, गगन थापा बाख्रा चोरलाई के भन्नु चाहेको छ, महेश बस्नेत गुन्डालाई के भन्नु चाहेको छ, हतियार प्रचण्डलाई के भन्नु चाहेको छ, र एमालेको त्यो दुईटा किडनी फेरेको बुढालाई के भन्नु चाहेको छ, कमेन्ट म्यासेज गर्नु होला साथीहरू। अब भने अब कि बार बालेन सरकारै हो क्या साथीहरू, सबले चाहिँ सकेसम्म धेरैभन्दा धेरै राष्ट्रिय स्वतन्त्रलाई माया गरौँ। अहिले चाहिँ जनताको साथ चाहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँ हाम्रो साथ चाहेको छ अहिले चाहिँ। त्यस कारणले गर्दा हामीले साथ दिउँ यसपालि। एकताल त हेरौँ न, एकताल हेरौँ क्या, एकताल जम्मा एकताल त हेरौँ हामीले के गर्छ कि गर्दैन, त्यसपछि हो क्या। तपाईँहरू पहिल्यै गर्दैन भनेर लगाइदिने अर्काको कुरा नसुन्नु क्या। कागले छ नि, कागले कान लग्यो भनेर कागको पछाडि पछाडि दौडिने कि यसो दौडिने, कान छामिन्छ, मेरो कान छ कि छैन भनेर कान छाम्ने हो नि त हामीले, कागको पछाडि पछाडि दौडिने होइन नि त हो। त्यस कारण यो नेताहरूको कुरा छोड्नु, महेश बस्नेत भतुवाको कुरा छोड्नु, यिनीहरू भनेको कुरा मात्रै यिनीहरू के गर्छ, बालेन शाहलाई के भन्छ त्यो के गर्छ, हामीलाई हराउन सक्छ? केपी ओलीलाई हराउनु भयो त आकाशै पल्टिआएको छ अरे, तेरो बाउ आकाशै पल्टिआएको छ, के हो त्यो केपी ओलीले को हो? जनताले जिताएको सबलाई, जनता सबभन्दा ठुलो कुरा, सबभन्दा बलियो भने जनता हो। अहिले जनताको पालो आएको छ, आकाशै पल्टिन्छ अरे। केपी ओलीले हार्यो भने त आकाशै पल्टिन्छ। ल हेरौँ त अब आउने चुनाव केपी ओली हार्छ, तेरो मुखले बोलेको छ आकाश पल्टिन्छ कि पाताल पल्टिन्छ, केही पल्टिनेवाला न आकाश पल्टिनेवाला छ न पाताल पल्टिनेवाला छ। किनभने अब झापाको मान्छेलाई चाहिँ दिमाग आइसक्यो क्या, किनभने केपी ओली ड्रामा मात्रै गर्ने हो, गफ मात्रै दिने हो, काम गर्दैन, दुइटा किडनी फेल, 70 वर्ष कट, यस्तोले काम गर्दैन। त्यस कारणले गर्दाखेरि त बालेन शाहलाई भोट दिउ भनेर जहाँ पनि अहिले त हेर्नु न बालेन शाहको क्रेज कति छ भन्नु त, एउटा भिडियो एउटा फोटो हाल्यो भने 2 लाख 3 लाख आउँछ यार फोटोमा भ्युज होइन, म्यासेज कति हो कति, भिडियो हाल्नुपर्छ त्यस्तै 2-4 लाख जान्छ सब्सक्राइब, त सब्सक्राइब के अरे भ्युज बा के अरे जान्छ केपी ओलीको। अनि भन्यो भने के भन्छ थाहा केपी ओलीले, कहाँ त्यस्तो हुन्छ? साइबर ह्याकर हो यिनीहरू, ह्याकर यिनीहरू भनेको भूमाफिया हो यिनीहरू, माफिया हो यिनीहरू भनेर उल्टै भन्छ। बाप रे बाप, आफ्नो के अरे ढाडमा भसिन नदेख्ने खालको क्या यिनीहरू भने। त्यत्रो भ्रष्टाचार पैसा गरेको गरे यिनीहरूलाई छानबिन गर्नु पर्थ्यो कि पर्थेन? सुशीला कार्कीले छानबिन गर्नु नसकेर त अहिले सुशीला कार्कीले ल ठिकै छ छानबिन नगर्न सके नि, अब म त्यसमाथि केही बोल्दिनँ। अब जितेपछि अब आउने नेताले गर्नुपर्छ, त्यो भने बालेन शाह हो, रवि हो। अब यिनीहरूले नि त्यस्तो छानबिन काम यो काङ्ग्रेस एमाले माओवादीलाई गरेन भने त यिनीहरू काम छैन, तर हुनु बित्तिकै गर्दैन क्या, समय लाग्छ। तपाईँको समय भनेको चाहिँ एक दिनमा हुँदैन, दुई दिन हुने, सालमा चाहिँ लाग्दैन, 2-4 महिना 5-6 महिनाभित्रमा हुने काम हो यो, गर्छ तपाईँको, टेन्सन नलिनु यसमा। मैले यति मात्रै भनेको हो कि तपाईँहरूलाई अब आउने चुनावमा काङ्ग्रेस एमालेलाई भोट दिँदै नदिनु होला है, भोट गल्तीले पनि नदिनु होला क्या। मासु भात खानु डाक्छ टन्न घिच्ने हो पुरा, त्योभन्दा अझ घरमा पनि लाने हो क्या, टन्न खाएर क्या मासु भात, पैसा दिन्छ लिने हो क्या। अब चुनावमा पैसा बाँड्यो भने 500 रुपियाँ लिने, 1000 रुपियाँ लिने, 5-5 हजार लिने एक भोटको, तपाईँलाई नै हाल्छु हजुर, तपाईँलाई नै हाल्छु म भन्ने 5-5 हजार लिने, बाइकमा पेट्रोल फुल हाल्नु लाउने, हिँड्ने, चुनाव पनि प्रचार प्रचार गर्ने, केही फरक पर्दैन। काङ्ग्रेसको झन्डा उठाउने, एमालेको सूर्य उठाउने, माओवादीको अहिले त्यो तारा लिएर के त्यो उठाउने, हिँड्ने। भोट हाल्ने बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने क्या, घन्टी बजाएर ड्याक्की ड्याक लगाएर, बुझ्नु भएन? जानुहोस्, फाइदा हुन्छ, जनताकै पैसा हो त्यो। तिनीहरूले बाँडिरहेको भने हाम्रै पैसा, हामीले कर तिर्ने पैसा हो, हामीले बाइक चढ्छ, हामीले कर तिर्छ, हामीले व्यापार गर्छ, सबै त्यो जनताकै, गरिब जनताकै पैसा हो, जनताको पैसा जनतालाई फिर्ता आउनुपर्छ। त्यस कारणले गर्दा त्यो तपाईँकै पैसा हो, दियो भने लिनुहोस्, मासु भात नि खानुहोस्, बाइक पनि हिँड्नुहोस्, तर भोट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुहोस्। यसपालि त एक चान्स हेरौँ न, एक चान्स बालेन शाहले गर्छ कि 100% गर्छ। किन गर्छ भनेदेखि काठमाडौँ हेर्नु न, 3 वर्षमा कस्तो थियो, कस्तो बनायो तपाईँको आँखाको अगाडि। काङ्ग्रेस एमाले मामला कति जलन भएको थियो थाहा छ? अब 100% बालेन शाह प्रधानमन्त्री हुन्छ होइन। केपी ओलीको सधैँको लागि पत्ता साफ, माओवादीको सधैँको लागि पत्ता साफ, अनि काङ्ग्रेसको पत्ता साफ हुन्छ। हेर्नु न, को को जेलमा पुग्छ, को को कहाँ कहाँ के के हुन्छ त्यो धेरै थाहा हुन्छ। त्यस कारणले गर्दा तपाईँले सपोर्ट त गर्नु पर्यो है, सपोर्ट गर्नु पर्यो, सपोर्ट। अनि फेरि काङ्ग्रेस एमाले माओवादी जित्यो भने जेनजीहरूलाई थुन्छ नि, फेरि विचार गर्नु है, जेनजी तपाईँहरू पनि विचार गर्नु। यिनीहरू भनेको भूमाफिया, यिनीहरू बिर्सिँदैन। कसरी शेरबहादुर देउवालाई पिटेको थियो तपाईँहरूले, बिर्सिँदैन। कसरी त्यसो स्वास्नी लथारी लथारी पिटेको थियो, बिर्सिँदैन। यिनीहरूले चाह्यो भने भोलिपर्सि तपाईँ हामी यस्तो च्यानललाई पनि यिनीहरूले जे पनि भन्नु सक्छ, दबाब दिनु सक्छ, यस्तो नभन भनेर। किनभनेदेखि त्यस कारणले गर्दाखेरि चाहिँ म भन्छु दुई हात जोडेर सबै गर्नुहोस्, भोट भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् भन्दै आजको लागि त म बिदा हुन चाहन्छु। साथीहरूले तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल, तपाईँको प्यारो रन्जित बलामी तथ्य सत्य रिपोर्टर आजको लागि त बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोहरूको लागि त मलाई सधैँ मसँग जोड्नु होला, च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु त नबिर्सिनु होला है। जसले बेल आइकन बजाउँछ पहिला सुरु मेरो नोटिफिकेसन हजुरको ठाउँमा पुग्छ र हजुरले मेरो भिडियो हेर्नु सक्नुहुन्छ र कमेन्ट म्यासेज गर्नु होला है त। भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथी।